बिहान बिहानै मम्मीले चाहिँ सिस्नो टिपेर आइसक्नु भएछ। तानिदिनुपर्छ। मेरो नाक त्यहाँ पुगेन, फुल मेरो नाकसम्म आइपुगेन, त्यो भएकोले बास्ना पनि आएन। यो मम्मी एक छाक त यहीँ हुन आँट्यो। ए
ए लु त्यति त कान्छाले खाने कि नखाने?
केमा लाउने हो? म खाने नि, कस्तो नखानु त।
ए त्यसो भए त थप्नुपर्छ।
यो ठाउँले धन्न इज्जत जोगायो, एउटा पलाएछ र कस्तो मजाले कराएको हौ चरा। थुप्रो ठाउँ घुमेर बल्ल यति पार्दैछु। यो रुखमा चाहिँ अस्तिसम्म चाहिँ, अस्ति अलिक दिन अगाडि चाहिँ कस्तो झरिलो फुल थियो, अहिले चाहिँ सुकिसकेछ। फुल फुलै हो यार, फुल बोटमा भए नि रुखमा भए नि राम्रै देखिन्छ, भुइँमै भए पनि राम्रै देखिन्छ क्या। हाम्रो घर तरुल पनि उम्रेर यति लामो भएछ। अब यो यता रुखपट्टि जान्छ, आधी त रुखमा पनि झेलिसकेछ। हाम्रो मकै त फौजीले सकेछ त फेरि यता त। पहिला हामी सिस्नोले चिल्दा चाहिँ सानोमा सिगान पनि ओभरै आउँथ्यो, अनि सिगान प्ल्यात्त दल्थ्यौँ जहाँ सिस्नोले चिलेको छ त्यहाँ। होप तपाईँहरू सबैजनाले, धेरैजनाले नि यो गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ भात यहाँ भात पाक्नु लाग्यो। यहाँ म निङ्रो केलाएर तरकारी बनाउने हो। निङ्रो पनि 7 वन 14 मुलुक खोजेर कान्छा छोराले निङ्रो ल्याइदिएको छ। अब पकाएर खानु पर्यो। खोइ तरकारी पनि अहिले केही छैन, के खानु र? दुध दहीसँग खानु भए झन् कति मिठो हुन्थ्यो होला। बाल्ने ढुङ्गा नभएपछि सल्तु गर्नु परेको रहेछ। गुन्द्रुक ए दाल पनि मिठो नहुनेलाई यस्तै सुहाउँछ क्या हौ।
के
म पनि
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, अरुण राई भ्लगमा नयाँ अर्को एपिसोडमा। अनि यो भ्लग चाहिँ कति धेरै पछि आएको भ्लग हो, अनि भिडियो बनाएको थिएन मैले, कति टाइम लागिसकेको थियो। अनि हाम्रो चाहिँ सायद यो ढलान नभइकन होला, यो ढलान यो धारा नबनाइकन नै भ्लग बनाएको छैन। बिहान बिहानै मम्मीले चाहिँ सिस्नो टिपेर आइसक्नु भएछ। तानिदिनुपर्छ।
छैन, बनाउनु पर्यो।
काग आएछ,
यो बुढीले पर्खिरहन्छ भन्छ फेरि।
कागले
अस्तिको दिन कति खेलायो
लगो होला नि।
छोराको बच्चा आएको त देखिनँ, माथि डिलमा बसेर हेरेको त नि। त्यो तलबाट आयो भने
हाम्रो चाहिँ धारा बन्यो
ए यति नै साफ गर्छु र।
यस्तै हो नि, हाम्रै त बढ्छन् मोटाएर, तपाईँको त बढिहाल्छ नि त्यसै नै। बत्ती कति बेला गएछ हौ? बत्ती कति बेला गएछ राति? बिहान राति चाहिँ पानी परेर लाइन पनि गयो, अनि मौसम पनि यस्तो छ आज, क्लिन छैन मजाको। म चाहिँ अब निङ्रो टिप्न जान्छु होला, निङ्रो खोज्न जानु पर्ला जस्तो छ हौ मम्मी। ए लाइन त रहेछ त अर्को त।
खोइ अलिअलि पलायो कि असारमा हुन्छ कि निङ्रो पनि
म चाहिँ अब खाजा खाएर निङ्रो खोज्न जानु पर्यो। भिडियो नबनाएको कति धेरै भयो, सो भिडियो पनि बन्छ भनेर निङ्रो खोज्न जान आँटेको। र हाम्रो
बन्छ, तरकारी पनि हुन्छ।
तरकारी पनि हुन्छ।
अनि हाम्रो फुल फुलेको छ यहाँ, कस्तो धेरै ओभरै दामी। राति चाहिँ बास्ना आउँदो रहेछ। ए हाम्रो कमल फुल फुलेको छ र यसको मेरो नाक त्यहाँ पुगेन, फुल मेरो नाकसम्म आइपुगेन, त्यही भएकोले बास्ना पनि आएन। यो फुल चाहिँ क्या दामी हुन्छ, फेभरेट, मनपर्ने खालको, सबैलाई मनपर्ने खालको फुल हो यो। हात राम्रो नभएर मात्रै हो, नत्र कस्तो दामी देखिन्थ्यो। हात चाहिँ गतिलो छैन के, औँला यत्रो छ, तर यो सिग्नेचर हो होइन। ए कस्तो दामी छ, बास्ना यसको साह्रो स्वादिलो आउँछ। कलर पनि लाइट च्याउ च्याउ रहेछ, तर यो खानु नमिल्ने। के कराएको यस्तो कुटुङ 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 गर्दै पो कराउँछ त। गोदावरी चाहिँ फुल्न आँटेछ यहाँ, अस्ति पानी लाउँदा लाउँदा गरेर बाँचेको यो, नत्र मरिसकेको जिन्दगी थियो यसको नि। अब खाजा खाइन्छ होइन है? हो, तपाईँले खानुभएको?
होइन, खाएको छैन।
खाउँ अब भयो।
कुखुरालाई पनि यही दिनु पऱ्यो भनेर पानी नलागो।
अब चाहिँ म निङ्ग्रो टिप्नु हिँडेको। निङ्ग्रो कहाँ पाउँछ भने चाहिँ यहीँदेखि सुरुवात गर्नुपर्छ। कता छ यता, जहाँ पाउँछ त्यहीँदेखि सुरुवात गर्नुपर्छ भनेको घरनेरैबाट सुरुवात गर्ने हो। कहाँ छ यहाँ खोइ छैन त, सानो सानो मात्रै रहेछ यस्तो। अरू उँभो त पक्कै छैन। यतातिर यहाँ रहेछ यी, यस्तो यहाँनिर रहेछ। ओहो, यति भए पनि भेटियो। 17-18 ठाउँ यसरी भेटियो भने त छाक पुग्छ त दुईजनालाई त। ए ल अर्कै बाँचियो। ए ए यहाँ रहेछ गतिलो। धुनुपर्छ, यो पनि हुन्छ सफै हो। आमामामा, निङ्ग्रो त कति हो कति हो भइहाल्यो नि। यतैकोले एक छाक हुने रहेछ, ताल पऱ्यो भने। मम्मी एक छाक त यहीँ हुन आँट्यो। ए
ए लु त्यति भए कान्छाले खाने कि नखाने?
केमा लाउने हो? म खाने नि, कस्तो नखानु त।
ए त्यसो भए त थप्नुपर्छ। खोइ कता राख्ने हौ?
यो केमा राखौँ? राख्नु यो अहिलेलाई यहाँ राख्दै गरौँ, भरैलाई अर्को ल्याएर आउँछु म। अनि खानुपर्छ आज निङ्ग्रो र चामलको भात। हाम्रो प्याज पनि गोड्नु पर्ने थियो, यत्तिकै खाइदियो उसले, झारले खाइसक्यो। केही काम छैन, गोड्दा नि हुन्थ्यो अब त। यता चाहिँ निङ्ग्रोको बोटै छैन, अब के निङ्ग्रो पाइन्छ होला र। अब चाहिँ घाँस दुबो। हाम्रो मकै चाहिँ यत्तिको भयो। अस्ति झन्डै मरिसकेको थियो मकैहरू, पानी लगाएकोले गर्दा चाहिँ बाँचेको हो। पाइपको पानी लाएर फिर्के बनाएर साग भिजाए जस्तो भिजाएपछि मात्रै बाँचेको, नत्र मरिसकेको थियो घामले। यो मुनितिर टन्नु हुन्थ्यो त यार पहिला, छैन त यसपालि।
घामले खडेरी हानेर शीतको थोपा। यो ठाउँले धन्न इज्जत जोगायो, एउटा पलाएछ र। कस्तो मजाले कराएको हौ चरा कुतुर्के। थुप्रो ठाउँ घुमेर बल्ल यति पार्दैछु। अघि माथि नै बरु झ्याम झ्याम भेटेको थियो, यहाँ त भेट्नै गाह्रो भइसक्यो। भेट्टाउनुभन्दा हिँड्नु धेर भइरहेछ यहाँ। यत्रो ठुलो ठुलो कान्लामा एउटा पनि छैन भनेपछि कहाँबाट निङ्ग्रो हुन्छ। अब म यता लागेँ। ओ यहाँ रहेछ। यसले इज्जत बचाइदियो यो एरियाको, नत्र भए इज्जत गइगएको। यहाँ पनि रहेछ। अस्ति थिएछ एउटा, हुर्किएछ। यहाँ रहेछ नि त, यो त हुँदैन होला। ए भेट्यो है भेट्यो, अब चाहिँ भेट्यो पनि सकियो पनि। अब त केलाएर खानु मिल्छ यतिको चाहिँ। अहिले चाहिँ मैले यति पारिसकेँ, यति चाहिँ टिपेर जे होस्। ए कति धेरै त यति थोरै छ। अनि यत्रो डुल्दा मैले सब बारी चारिसकेँ। अनि यो चाहिँ चुवाको फुल हो, यसको नि बास्ना मिठो हुन्छ, तर यो माला लायो भने चाहिँ अलिक गाह्रै पर्छ। माला लगाइराख्यो भने चाहिँ यसले चाहिँ खोकी चला के अरे नाक टट्टाउँछ, नाकै पिरो बनाउँछ क्या यसले। एउटा सुँघ्नुको लागि एउटा हेर्नुको लागि चाहिँ फेरि यो अक्खा हुन्छ, दामी हुन्छ यो। यो रुखमा चाहिँ अस्तिसम्म चाहिँ, अस्ति अलिक दिन अगाडि चाहिँ कस्तो झरिलो फुल थियो, अहिले चाहिँ सुकिसकेछ। यो सुनाखरी जस्तै के हो थाहा छैन, अहिले चाहिँ झरिसकेछ, सुकिसकेछ यो। तर कस्तो राम्रो फुल फुल्छ यो। यो लगेर अर्कोमा घरमा लगेर टाँस्नुपर्छ जस्तो छ यसको बोट चाहिँ। लड्छु कि के हो यार, फुल फुलै हो यार। फुल बोटमा भए नि रुखमा भए नि राम्रै देखिन्छ, भुइँमै भए पनि राम्रै देखिन्छ क्या। भुइँमा झरे पनि भित्तामै झरे पनि त्यसले आफ्नो शोभा दिन छोड्दैन। मैले चाहिँ निङ्ग्रो पाउने ठाउँ चाहिँ सबै नै लगभग चारिसकेँ। अब यो अलिक पछाडि चाहिँ एक हप्तापछि चाहिँ यहाँ यहीतिर पनि निङ्ग्रोको डङ्गुर हुन्छ, तर अहिले चाहिँ यो पानी ढिलो परेको कारणले गर्दा निङ्ग्रो नपलाएको अवस्थामा निङ्ग्रो भेट्न चाहिँ एउटा निङ्ग्रो भेट्नलाई मलाई लगभग 20-25 मिनट त नभनौँ 10-15 मिनट चाहिँ लाग्दो रहेछ। यहाँ यत्रो गोजुल्टे आइरहेको छ, यो चाहिँ अर्कोचोटिलाई हुन्छ ठिक्क, अहिलेलाई चाहिँ हुँदैन, त्यो अलिक सानै रहेछ, कलिलै रहेछ भनौँ न। अनि यहाँ पनि हुन्छ, ऊ यो यहीँ यो निस्किँदैछ, अब यहीँबाट निस्किन्छ, तर टाइम लाग्छ। अब एक हप्तापछि चाहिँ ठ्याक्कै निङ्ग्रोको बगान हुन्छ यतातिर। हाम्रो घर तरुल पनि उम्रेर यति लामो भएछ। अब यो यता रुखपट्टि जान्छ, आधी त रुखमा पनि झेलिसकेछ। यो रुखमा, दारको रुखमा गएर फल्छ। यहाँ नि केरा फलेछ। यो चाहिँ हाम्रो कटहरको रुख हो। यो कटहर चाहिँ एकचोटि चोरिदिएको थियो, त्यहाँदेखि चाहिँ अलिक बिग्रिरहेछ, चोरेपछि बिग्रिँदो रहेछ जे कुरा नि। हो फलिरहेछ त्यहाँ कटहरहरू, यसपालि अलिक धेरै फलेछ। कतिवटा फलेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा फलेछ। हाम्रो मकै त फौजीले सकेछ त फेरि यता त। ओहो फौजी किराले त लोद्रो हानिदिएछ त। तल पनि सलह आयो भने चाहिँ यो सखाप पार्छ भनेर एकचोटि पोहोर कि परार पुरै डर त्रास थियो। सलह आइपुग्यो भने चाहिँ यो चाहिँ सुक्खा टाटै हानिदिन्छ भनेर, तर सलह चाहिँ आइपुगेन। फौजीले चाहिँ टन्नै बिगाएर हाम्रो पोहोर पनि। यहाँ रहेछ चिज, ल कति पछि भेट्दिनँ यहाँ। ल यो माथितिर पनि टन्नै हुनुपर्ने हो, छैन। अब यहाँ चाहिँ अब पछि बर्खामा चाहिँ यसरी सिस्नो मजाले भएर आउँछ अनि निङ्ग्रो हेर्दै हिँड्नु, तलबाट छ्याप छ्याप सिस्नोले छाप हान्छ खुट्टाभरि। पहिला हामी सिस्नोले चिल्दा चाहिँ सानोमा सिगान पनि ओभरै आउँथ्यो, अनि सिगान प्ल्यात्त दल्थ्यौँ जहाँ सिस्नोले चिलेको छ त्यहाँ। होप तपाईँहरू सबैजनाले धेरैजनाले नि यो गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। पहिला सिस्नोले चिलेको ठाउँमा सिगान दल्ने काम चाहिँ धेरैजनाबाट नै भयो होला जस्तो लाग्छ। भएन भने हामीले चाहिँ गऱ्यौँ, खै त्यो किन के रिजनको लागि हो, सिस्नोले चिल्यो कि सिगान प्ल्यात्त दलिहाल्ने। अहिले आउँदा चाहिँ, अहिले सम्झिँदा चाहिँ के गरे होला जस्तो लाग्छ। यहाँ चाहिँ कोही पनि नआउने हुनाले अहिलेसम्म ऐँसेलु रहेछ, ऐँसेलु सकिसक्नु पर्ने होला अहिलेसम्म, तर कोही पनि नभएकोले बसिरहेको रहेछ। बल्ल बल्ल आइपुग्यो घर, एक मुठी लिएर। के गर्नुभएको? उखेलेको कहाँ? अहिले ल्याउँछु म, आउँछु। आज चाहिँ घाम लागेर खपी नसक्नु घाम छ, पसिनै पसिना भइसक्यो। पानी परेपछि लागेको घाम फेरि के साह्रो चर्को लागेको हो।
अब चाहिँ भात यहाँ भात पाक्नु लाग्यो। यहाँ म निङ्ग्रो केलाएर तरकारी बनाउने हो। निङ्ग्रो पनि 7 वन 14 मुलुक खोजेर कान्छा छोराले निङ्ग्रो ल्याइदिएको छ। अब पकाएर खानु पर्यो। खोइ तरकारी पनि अहिले केही छैन, के खानु र दुध दहीसँग खानु भए झन् कति मिठो हुन्थ्यो होला। बाल्नु ढङ्ग नभएपछि सन्तु गर्नु पर्दो रहेछ। सबैजना देशी परदेशी छोराछोरी भाइ बहिनीहरूले दिदीबहिनीहरूलाई पनि धेरै धेरै आशीर्वाद छ मेरो। ए यस्तो नाथे के बेच्छ है नभनिदिनु होला। बुढो रुखको बुढो बोटको अन्तिम अन्तिम सकिनु लागेको गोलीभेडा। अब चाहिँ म निङ्ग्रो पकाउँदैछु। यो निङ्ग्रो पाकिसकेपछि चाहिँ धेरै लस्याउने हो, त्यसपछि खाने हो।
मम्मीले चाहिँ यहाँ ढिँडो मस्काउँदै हुनुहुन्छ। ढिँडो मस्काउने, गोठाला जाने।
भन, एउटाको ढिँडो पनि मस्काउनु नजान्ने के खालको बुढी हौ?
ठिक छ त।
खोले पो भयो। खोइ अब ढिँडो बढ्ने भयो नि, फेरि बढ्ने पनि भयो, फिर्के पनि हुने भयो। डल्लो डल्लो छानेर राख्छु, खोले खोले खान्छु।
निङ्रो र बिरौला यहाँ मम्मीले पकाउनु भएछ। त्यो मिठो हुन्छ कि हुँदैन?
चौलानी र गुन्द्रुक
यहाँ यो चाहिँ चौलानी र गुन्द्रुक फेरि।
चौलानी तरकारी। लु बिहान पनि त्यही, बेलुका पनि त्यही, खोइ के पकाउनु र हौ?
मिठो पो भयो त।
खोर्सानी साँच्ची यो त गिली पो रहेछ।
छैन, मैले टोकेर ल्याएको।
अँ
यहाँ दिनु त, यहाँ तल राखिदिनु।
ए लु
मैले टोकेर पो ल्याएको यो त।
ए कसो ठोकिन
गिलो भए पनि अस्तिको भन्दा चाहिँ उ छ क्या।
खोइ
अस्तिको कि हिजो तपाईँले दिएको त
गुलियो मात्रै थियो।
गुलियो पनि थिएन, गनाउने मात्रै थियो। के चाहिँ खानु त मैले? यो खानु कि यो खानु त? मिठो भयो त।
चौलानीको तरकारी मिठो हुँदो रहेछ।
त्यो भुटीमा मात्र खानुपर्छ,
के
भुटेर मात्रै खानुपर्छ क्या।
ए गुन्द्रुक अच्छा निङ्रो बिरौला लाउनु मन लाग्यो, लगाइहालेँ। अब फेरि फेरि चाहिँ निङ्रो मात्रै खानु पऱ्यो, धेरै भएको बेला चाहिँ झप झप
पापा चाहिँ आज बिहानै पर डेपको घर छाउन जानुभएको छ खरले, त्यही भएर दुईजना मात्रै छौँ आज।
ढिँडो पाकाको आधी फाल्ने आधी खाने। ए यतापट्टि गिर्खा,
माथि उचालेर खानु
खोइ खोर्सानी पनि पिरै पो रहेछ हौ।
पिरो त हुन्छ त। कहाँबाट ल्याउनु भयो? उ त्यहाँको? कहाँको हो यो खोर्सानी?
यो त मैले त ल्याइनँ हौ आज त,
अँ, कहाँबाट आयो त अनि?
अहिले त देख्दैछु कान्छाले देखाएर त्यो पनि
तपाईँले अस्ति कहाँको ल्याएको?
ऊ परको।
मैले त उ त्यहाँको पो ल्याएको हो कि।
ए
त्यो कराईमा त्यत्तिकै नसारी नै त्यहीँ फलेको होला।
होइन, भित्र माटो छ नि त, पल परेको कराईमा भिजाएको थियो, अनि जरा त भेटिहाल्यो माटो।
ए
गुन्द्रुक ए दाल पनि मिठो नहुनेलाई यस्तै सुहाउँछ क्या हौ।
के
म पनिर कस्तो सपनामा पाका जस्तो पाकाको छ ढिँडो पनि।
गिलो?
पिड्के पिड्के
ए
सबै ए झुल्दै पाका जस्तो। ए झर हो त्यो पनि। आधी खान्छु आधी छान्छु। हत्तरे हो,
मम्मीले चाहिँ पिड्के भयो नि, ढिँडो चाहिँ सक्नुभयो।
कहाँ कहाँ पुगोस् न ढिँडो पनि, पिड्के ढिँडो।
आज दुईजना मात्रै चाहिँ अघि पनि भने पापा चाहिँ उता देवको घर छाउनु जानुभएको छ। देवको घर छाउनु गएकोले चाहिँ दुईजना मात्रै छौँ। अनि अब म गोठाला जान्छु, मम्मी घरमा बस्नुहुन्छ। यस्तै छ हाम्रो जिन्दगी।
मेरो ड्युटी कुखुराको
मम्मीले कुखुरा गोठाला गर्नुहुन्छ।
ड्युटी गर्नुपर्ने, छोपेर मात्रै ढुक्क हुन्छ मलाई। अनि स्याल आउँछ कि किरकिरे आउँछ कि भण्डारा आउँछ कि मलस्याप्रो आउँछ कि भन्नुपर्ने।
मम्मीलाई चाहिँ डर छ कुखुरा लगिदिन्छ कि भनेर।
अनि के गर्नु त, लग्यो भने उधारो लान्छ, पैसा दिँदैन। भोलि पर्सि भन्छ आमामा एक एउटा आँखाउने त पिट्कै भएछ।
भएछ भएछ, ठिक छ त। कि फेरि काल चाउनु?
अब त आँखा नपस्काउने नमस्काउने, यस्तै छानेर भए पनि आँखा आइहाल्यो।
आकाइहाले आकाइहाले
आँखा आयो कि आँखा
आकाए।
ए आँखा आयो भने अझै लु केटाकेटी नै भयो।
के मजाले बसेको यो, सन्चै हुनुहुन्छ भनेको त गयो त। अब चाहिँ खाना पनि खाइसक्यो। खाना खाएर गोठाला जानुपर्छ। गोठाला जाने, वस्तु चराउने, आउने, बान्ने अनि बल खेल्न जाने काम त्यति हो आजको। त्यही भएर आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि योभन्दा बेसी खिच्न थाल्यो भने चाहिँ भ्लगै अपलोड नहुने रहेछ। भरे इन्डिङ नै हुँदैन, के मिल्दैन के मिल्दैन, टपिक नै मिल्दैन। त्यही भएर आजको भ्लग चाहिँ यति नै हुन्छ। होप राम्रो लाग्यो होला। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.